सधैँ चाहिँ तपाईहरुलाई मनोरञ्जन दिनको लागि फरोज युट्युब च्यानल आज काठमाडौँको 22 धारामा चाहिँ प्रवेश गर्दैछौँ। यस ठाउँको दृश्य अवलोकन गरी मनोरञ्जन लिनुहोला। यस फरोज युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Attends un peu. C'est bien.
Oui, bien. Viens ici.
On regarde le fleuve.
Oui, tirer photo ici. Oui, c'est ça. Regarde, beaucoup bien ici. Hein.
Ouais.
On part à la devoir.
अत्यन्तै
Restez. Oui,
सजावटले भरिएको यस ठाउँ 22 धारामा।
petit. Restez. Ashi, après, tirer. Ashi, Ashi. Ashi. Moi, Raju Thapa. Oui, tu es tiré bien.
C'est bien.
Ok, ça va. Après.
On parle là-bas. Le poisson.
Oui. Beaucoup grand, il y a colorful. Ouh.
अत्यन्तै राम्रो माछा। अलिकति केही हाल्दैन नि दाना, यसो छिर्याउ त केही। कस्तो राम्रो है माछा, कलरफुल पुरै पहेँलै। के दाना हालिदिनु नि अलि माथि आउँथ्यो कि क्या?
खान्छ क्या उनीहरूले, थाहा छैन।
एक्टिभ चाहिँ भयो। 22 धाराको माछा मस्त छ है।
यहाँ कस्तो ici.
Attends un peu.
Ici. Bien. यहाँ हेर्दा माछा कति हो यहाँ?
मेरो यत्रो गाउँ बनाएको।
सबै फोहोरै भएछ नि त भनेर भन्नु न।
अत्यन्तै रमाइलो छ है।
एकदम।
यसरी 22वटा धारा भएको कारणले 22 धारा नाम राखिएको हो। यस ठाउँमा धेरै मान्छेहरू यो शान्त वातावरणमा चाहिँ रमाउनको लागि यहाँ आइरहेको देख्न सकिन्छ। यहाँ हजुरहरूले देख्नुभएकै छ, एक ठुलो परिवार यहाँ इन्जोय लिइरहेको छ, खाना खाइरहेको अवस्था देख्नुभएको छ। अत्यन्तै रमाइलो।
यस फोरवेज युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरुलाई यस्तै अनेकौं ठाउँहरूको अवलोकन गराइरहने नै छु। यस भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु भयो भने फोरवेज युट्युब च्यानललाई अझै हौसला मिल्नेछ।
त्यो आर्मी क्याम्प
माछा पोखरी भित्रको माछा, ओहो कति रमाइलोसँग माछा हिँडेको छ है। तपाईँ देख्न सक्नुहुन्छ धुपी, यो धुपीलाई यति मिलाएर चाहिँ यहाँ काटिएर यस्तो सजावट बनाइएको छ, यस्तो राम्रो व्यवस्थित तरिकाले। भने नजिकै पोखरी नजिकै एउटा मन्दिर पनि छ।
फेरि हाल्यो होला नि।
त्यो बच्चाहरू ढुङ्गाहरू चाहिँ हाल्दा जस्तो भयो।
कछुवा सानो रहेछ है, टल्किँदो रहेछ कि त्यति राम्रो क्लियर आएन। माछा अलिक कम रहेछ अहिले।
नयाँ हिजोबाट हालेको, हिजो पल्लो पहिलाको ठुल्ठुलो मऱ्यो यार। यो के हो? पाटे बाघ जस्तै रहेछ।
अत्यन्तै रङ्गीचङ्गी माछाहरू खेलिरहेको अवस्थामा
तर त्यहाँ मन्दिरतिर कता पार्किङ भित्रै छु मन्दिरतिर।
त्यहाँ निस्किने हो कि कस्तो? भोग पूजा गर्नुपर्छ। मेरो नातिनी भोग पूजा गर्नुपर्छ होला, भोक लाग्यो अनि भोगको पूजा गर्छ।
अनि सिन्दुरलाई घोसेर।
उता चक्र पस्नु ममता दिदी बसेको बाटो भित्र जाने हो कि? ममता दिदी मिल्यो भने त्यहाँबाट जाउँ नि त। होइन शनिबार।
अत्यन्तै रमाइलो वातावरण। यस्तै यस्तै भिडियोहरूको लागि, तपाईँको मन आनन्दित बनाउनको लागि यस फोरवेज युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु, जसले गर्दा तपाईहरूलाई अनेकौं मनोरञ्जनात्मक कार्यक्रम, एकदम रमाइला रमाइला दृश्यहरू अवलोकन गराउने प्रयास गरिरहनेछु। यस एरिया नजिकै घना जङ्गल पनि छ।